छिटोभन्दा छिटो निर्णय गर्न चाहन्छन्। अहिलेको यो लुट व्यवस्था, यो विदेशीहरूको दलाली व्यवस्था र यो तपाईँको चाहिँ यो देशलाई नै विखण्डन गर्ने र हरेक क्षेत्रमा चाहिँ झैँ झगडा गर्ने र हरेक आफ्ना मान्छे आफ्नालाई आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउने र अर्कोले राम्रो काम गरे पनि उसलाई चाहिँ तपाईँको विभिन्न आक्षेप लगाउने यस्तो तपाईँको यस्तो प्रवृत्तिको यस्तो गलत प्रवृत्तिका नेताहरूले यो मुलुकलाई अगाडि बढ्न सक्दैनन्। त्यसैले अब नेपाली जनताले त अब सबैलाई हेरिसक्यो, सबै टेस्ट छन्। न यहाँ कुनै काङ्ग्रेसको व्यक्ति, काङ्ग्रेसी पार्टीहरू, काङ्ग्रेसी नेताहरू न गतिलो छ, न एमालेका छन्, न माओवादीका छन्, न राप्रपाका गतिला छन्, न रासोपाको गतिलो छ, न नयाँ अभियन्ता, न पुराना, यी सबै तपाईँको चाहिँ भाँड मैलो आफ्नो स्वार्थमा नाच्ने, विदेशीहरूले नचाउने, विदेशी मदारीले नचाउने यी सबै बाँदरहरू छन्। यो बाँदरको खेलमा अब यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले श्री 5 महाराज धीराज सरकारले नै अब आफ्नै राजपरिवारका सदस्यहरूको नेतृत्वमा अब सशक्त यो गणतन्त्र फाल्ने नेताहरूलाई चाहिँ जेलमा ज्याक्ने र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि, आम नेपाली जनताको इच्छा मनोकाङ्क्षा पुरा गर्नको लागि र नेपाली जनता र नेपालको हित गर्नको लागि श्री 5बाट नै, श्री 5को परिवारबाट नै, राजपरिवार नै, परिवारबाट नै एउटा सशक्त क्रान्तिको, राष्ट्रवादी क्रान्तिको, सशक्त आन्दोलनको, जनआन्दोलनको उहाँहरूकै नेतृत्वमा यो मुलुकमा अब तेस्रो आन्दोलन गरेर नेपाली जनतालाई चाहिँ अब यो शान्तिको सास फेर्नको लागि र हाम्रा सारा विदेशमा गएका लाखौँ युवाहरूलाई स्वदेशमै फर्काएर यो नेपाललाई समृद्धि बनाउने काम अब राजा र जनता मिलेर गर्नुपर्छ। र आज श्री 5को परिवारबाट चाहे नवयुवराज हृदेन्द्र हुन् कि वैभव कि अब चाहे इमानी हो कि पारस युवराज धीराज पारस वीर शाहदेव सरकारको कुनै पनि नेतृत्वमा एउटा चाहिँ सशक्त जनआन्दोलन समिति बनाउनुपर्छ। त्यो जनआन्दोलन समितिमा सबै काङ्ग्रेसका पार्टीका व्यक्तिहरू, एमाले, माओवादी, राप्रपा, यी विभिन्न पार्टीका व्यक्तिदेखि लिएर तराई पहाड हिमालका सबै धार्मिक सङ्घ संस्थादेखि लिएर आम नेपाली जनता, तपाईँको पूर्व कर्मचारीदेखि लिएर मजदुर किसान सबै पेसा व्यवसायमा भएका नेपाली जनता, करोडौँ नेपाली जनता लामबद्ध हुनेछन्। यिनीहरूलाई हामीले कुनै पनि यिनीहरूको जस्तो हत्या गर्नु पनि, हिंसा गर्नु पनि, तोडफोड गर्नु पनि, बजार बन्द गर्नु पनि, कुनै स्कुलहरू बन्द गर्नुपर्ने काम छैन। स्वत त्यो उनीहरूको नेतृत्वमा यहाँ 3-4 दिन तपाईँको चाहिँ आन्दोलन गर्ने हो भने यो सरकार र कुहिएको पात जसरी रुखबाट झर्छ त्यसै गरी यो पात झरेर जनताले कुल्ची मिल्ची पारेर यो सबै आफै तपाईँको चाहिँ गायब हुनेछ, हो कि होइन साथीहरू? भन्नुहोस्। हो, त्यो परिस्थिति हुन्छ। त्यसैले यहाँ सम्पूर्ण नेपाली जनताहरू आतुर छन् र यहाँ विभिन्न स्वार्थी विदेशी दलालहरू, कोही भारतबाट चलेका दलालहरू, कोही अमेरिकाबाट चलेका दलालहरू, कोही युरोप युनियनबाट, युरोपियन मुलुकबाट चलेका दलालहरूले नै अहिलेका राष्ट्रवादी आन्दोलनलाई तहस नहस पार्ने एजेन्टहरू रहेछन्, दलालहरू रहेछन्, स्वार्थी रहेछन्, यी बेकुफ मूर्खहरू रहेछन्। यी मूर्खहरूबाट यो मुलुक अगाडि बढ्दैन। अब सच्चा नेपाली जनता र राजा मिलेर नै यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा सबै नेपाली जनताको अठोट भइसकेको छ, निर्णय भएको छ। अब यसमा श्री 5को जोखिम भन्ने पनि हामी यहाँ भन्न चाहन्छौँ। र भन्दै नै नेपाली जनताले पहिला पहिला अहिले तपाईँको धेरै महिला दिदीबहिनीहरू चाहिँ सचेत हुनु भइसकेको छ। घर परिवारमा पनि तपाईँको चाहिँ सबैको चाहिँ सम्मान इज्जत गर्ने, घर परिवारमा चाहिँ तपाईँको सबैको चाहिँ नैतिकता नीतिहरू सबैको भइसकेको छ। त्यसैले पहिला पहिला चाहिँ के भन्थ्यो भने अब सासु बुहारीहरूमा अब पहिला सासु पनि कसैको बुहारी हुन्छ, उसले चाहिँ अब अरूको छोरी घरमा ल्याएपछि बुहारीलाई चाहिँ दमन गर्ने गर्थे। अब त्यसै अनि त्यही पनि अनि त्यो सासूले पनि अब फेरि अर्को बुहारीलाई दमन गर्ने, अनि बुहारीलाई चाहिँ तपाईँको 24 घन्टा चाहिँ काम लाग्ने, ऊ खाली बसेको हेर्न चाहन्थे। त्यसै भने जस्तै अनि बुहारी एकछिन चाहिँ आराम गरेर बस्यो भने अनि त्यो सासूले भन्थे, काम पाइनस् बुहारी, अब बरु पाडाको पुच्छर कना भनेर तपाईँको व्यङ्ग्य गर्थे सासू। भने जस्तै आज यो मुलुकमा के गर्नुपर्छ, नेताहरूलाई यो देशमा के गर्नुपर्छ, मुलुकलाई समृद्धि बनाउन कसरी बनाउनुपर्छ, उद्योग धन्दा कसरी खोल्नुपर्छ, कल कारखाना कसरी खोल्नुपर्छ, किसानलाई मल बिउ व्यवस्थाको चाहिँ सिँचाइको व्यवस्था कसरी गर्नुपर्छ, मजदुरहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ काम दिनुपर्छ, आम नेपाली जनताका चाहिँ आवश्यकता कसरी पूर्ति गर्नुपर्छ, नेपाली जनतालाई स्वास्थ्य शिक्षा कसरी चाहिँ सर्वसुलभ निशुल्क चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा, रोजगार कसरी दिनुपर्छ, सुशासन कसरी दिनुपर्छ, सुरक्षा कसरी दिनुपर्छ भन्ने कुरा, देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा उनीहरू अहिलेका नेताहरूलाई थाहै छैन। यिनीहरू त के गर्दा कमिसन हुन्छ? नेपाली जनतालाई भुटानी बनाएर चाहिँ तपाईँको चाहिँ शरणार्थी बनाएर मानव तस्करी गरेर चाहिँ आफ्नो थैलो भरिन्छ कि आफ्नो स्वार्थ पुरा हुन्छ कि? बालुवाटार, ललित निवास, तेरे दरबार, टिकापुर र गिरिबन्धु र वाइट बडी लगायत एनसेलका ठगेर खाएर तपाईँको चाहिँ सबै बेचेर बालुवाटार तपाईँको लगायत बाल मन्दिरका जग्गा, बाँसबारी खाना जस्ता कारखानाका जग्गा बेचेर थैलो भरेर तपाईँको चाहिँ त्यो चुनावमा पैसा बाँडेर जित्न सकिन्छ कि? अर्कोचोटि यो चुनाव त जित्यो जित्यो, अब अर्को चुनाव पनि कसरी जित्ने भन्ने यिनीहरूको मकसद छ र प्रधानमन्त्री कसरी भइरहने, सत्तामा कसरी बसिरहने र यो देशमा कसरी लुट धन्दा बचाउने, यिनीहरूको मिसन भिजन भनेको यही हो नेताहरूको। यिनीहरूले किनभने यिनीहरूले अरू अरू कुरा सोच्दैन। अनि कहाँ तपाईँको कमिसन आउँछ, जनतालाई कसरी भारी बोकाएर तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने, जनतालाई कसरी चाहिँ तपाईँको दास बनाउने, कसरी शोषण गर्ने, उनीहरूको रगत पसिना कसरी शोषण गर्ने, उनीहरूलाई चाहिँ टाउकै उठाउन नदिने कसरी, उनीहरूको खालि यही सोच छ र नेपालका सम्पूर्ण तपाईँको चाहिँ प्राकृतिक स्रोत साधन कसरी विदेशीहरूलाई जिम्मा लाउने, त्योभन्दा यिनीहरूले सोच छैन। अब अहिले तपाईँको एउटा तपाईँको अब जनतालाई उनीहरूले कुन चाहिँ एजेन्डा ल्याएर अब यहाँका नेपाली एजेन्ट दलालहरू र विदेशका एजेन्टहरूले कुन देशमा के कमजोरी छ, नेताहरूको चाहिँ बानी कसरी छ, नेता त्यो देशमा चाहिँ हामीले नयाँ नयाँ योजना लागेर कसरी त्यहाँको जनता ठग्न सकिन्छ, कसरी चाहिँ तपाईँको चाहिँ जनतालाई साथी गर्न सकिन्छ भनेर विदेशी दलालहरू नेपाली जनतालाई बिना आवश्यकता कामहरूलाई पनि यहाँ चाहिँ तपाईँको एउटा चाहिँ ल्याएर एउटा नीति ल्याएर ठग्नेछन्। अहिले जसरी मोटरसाइकलको एम्बस नम्बर छ, त्यो एम्बस नम्बर यो तपाईँको विदेशमा फलप भइसकेको छ, यो पुरानो प्रविधि हो। अहिले तपाईँको नयाँ नयाँ चाहिँ स्मार्ट सेन्सर, अब तपाईँको त GPS अनि AI artificial इन्टेलिजेन्सको जमानामा अब तपाईँको त्यो चाहिँ तपाईँको एम्बस नम्बर ल्याएर अनि त्यो तपाईँ 25 लाख सवारी साधनमा एउटा सवारी साधनको चाहिँ तपाईँको 3600-3600 प्लेट बेचेर, मोटरसाइकलको 2500-2500 प्लेट बेचेर अब तपाईँको त्यो 8-8 अर्ब रुपियाँ अहिले नेपाली एजेन्ट र विदेशी एजेन्ट बनेर जुन अहिले चाहिँ त्यो बङ्गलादेशकै कम्पनी तपाईँको टाइगर IT र अमेरिकाको चाहिँ तपाईँ डेकाटुर कम्पनीले अब मिलेर अब तपाईँको र यहाँको एजेन्ट मिलेर अब नेपाली जनतालाई एम्बुस नम्बरको नाउँमा तपाईँको चाहिँ असोज 1 गते लागू गर्ने भनेर अहिले जनताको दिमागमा हो कि साथीहरू भन्नुहोस् त, एम्बुस नम्बर के काम? नेपालको भाषा संस्कृति, नेपालको देवनागरी लिपि भनेको तपाईँको राज्यको एउटा चाहिँ अन्तर्गत पर्छ, तपाईँको एउटा राज्यकै नि तपाईँको नीति अन्तर्गत छ त्यो। र नेपालको भाषा संस्कृति लिपि नेपाली भाषालाई चाहिँ मारेर अब विदेशीहरू त्यो बङ्गलादेशको कम्पनी र अमेरिकी कम्पनी मिलेर अहिले एम्बुस नम्बर चाहिँ तपाईँको नेपाली जनतालाई अनिवार्य गएर अब अहिले 25 लाख सवारी साधनमाथि अब चाहिँ 8-8 अरब रुपियाँ चाहिँ यिनीहरूले खाने, 30% नेपाली एजेन्टलाई दिने, 70% एजेन्ट चाहिँ तपाईँको चाहिँ विदेशीहरूले लाने, यस्तो एजेन्डा ल्याएर अहिले नेपाली जनतामाथि अनेक खालका चाहिँ तपाईँको चाहिँ नचाहिने कामहरू भन्छ नि, काम पाइनस बारी पारेको पुच्छर समाज भने जस्तै अहिले यो एम्बुस नम्बर खास नेपाली जनतालाई कामै छैन। यसको आम सवारी साधक चालकजीहरूले, सवारी धनीहरूले यो एम्बुस नम्बरको असोज 1 गतेपछि अब जुन बाटोघाटोमा चेक गर्छ, प्रहरीलाई पनि दसैँ मार्न खर्च हुने, अनि विदेशी एजेन्टलाई पनि कमिसन हुने, जनतालाई शास्ति हुने, नेपालको चाहिँ हाम्रो पहिचान मेटिने, नेपालको लिपि मेटिने, नेपालको भाषा संस्कृति मेटिने, यो चोरहरूले दलाली गरेको छन्। यस्ता चोरहरूलाई असोज 1 गतेबाट नेपाली जनताले यो एजेन्टहरूलाई पनि जलाउने काम र यसको नीति ल्याउने कुन मन्त्रालय, त्यसमा आगो लाग्न हामी तयार हुनुपर्छ, हो कि? के को एम्बुस नम्बर, के को एम्बुस नम्बर? एम्बुस नम्बरको अब पहिला पनि तपाईँ यिनीहरूले लाउन खोजेको थियो, हामी सबै चाहिँ माइती घर मण्डलामा गएर जुलुस गरेपछि रोकिएको थियो। अब पनि तपाईँको जुलुस गरेर रोक्नुपर्छ। एम्बुस नम्बरको काम छैन। अनि अर्को राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र ले नागरिकता हुँदा हुँदै नागरिकताले काम गर्छ। नेपालको चाहिँ परिचय, नेपालको एउटा राष्ट्रिय परिचय भने पनि, नेपाली जनताको परिचय भने पनि, नेपाली जनताको एउटा अधिकार पत्र भने पनि नागरिकता तपाईँको प्रमाणपत्र हुँदाहुँदै अहिले जे गर्नु पनि नागरिकता चाहिन्छ। राष्ट्रिय परिचय पत्र तपाईँको बनाएर त्यसको सिमी कार्डमा हाम्रो सबै बायोडाटा, धन सम्पत्ति, जग्गा जमिन, परिवार, आफ्नो योग्यता क्षमता सबै जोइन गरेर हालेर यिनीहरूले के गर्नु कारण नेपाली जनतालाई ठाउँको ठाउँ मार्नलाई विदेशीहरूको यो जनता हो। यो राष्ट्रिय परिचय पत्र पनि हो कि साथीहरू भन्नुहोस् न। किन भन्दाखेरि अब अहिले ड्रोनको युग छ, ड्रोनको युग छ। अब तपाईँको सबैलाई लागू गरेको खास विदेशीहरूले चाहिँ के गर्यो भने एउटा दुईटालाई केही सीमित व्यक्तिहरूलाई, केही नेता, अभियन्ता, विभिन्न चाहिँ प्रमुखहरूलाई मात्रै लागू गर्यो भने यसमा शङ्का हुन्छ भनेर सबैलाई चाहिँ लागू गर्ने। अनि अमेरिकाको आफ्नो देशको रक्षा गर्नलाई स्वाभिमानी नेपाली होस् कि आफ्नो देशको राष्ट्रिय रक्षा गर्नलाई लड्ने खालका योद्धाहरूलाई तपाईँको यहीँ काम लाग्ने बुद्धिजीवीहरू र अमेरिकाको विरोध गर्ने, भारतको विरोध गर्ने लगायत तपाईँको विदेशीहरूको विरोध गर्नेहरूलाई त्यो राष्ट्रिय परिचय पत्रबाट उनीहरूको सबै डाटा कलेक्सन हुने, त्यो कहाँ गएछ कहाँ छ भनेर त्यस्तो चाहिँ जुन अब अहिले चाहिँ विदेशमा चाहिँ तपाईँको इजरायलीहरूले हमासहरू इजरायलमा लगायत तपाईँ इरान लगायत सुलेमानीहरू जस्तालाई कसरी मार्यो भन्दाखेरि त्यस्तै त्यस्तै खालको चाहिँ एउटा विदेशीहरूले थाहा पाउने सूचना भएर त्यो कहाँ जान्छ भनेर ड्रोन हान्नको लागि अब यहाँ नेपालमा नि राष्ट्रवादीहरूलाई तपाईँको चाहिँ विदेशीहरूको हितमा आफ्नो देशलाई चाहिँ व्यवस्था गरेर आफ्नो जनतालाई व्यवस्था गरेर विदेशी हितमा काम गर्नेलाई जोगाउने र विदेशीहरू आफ्नो देशको अक्षुण्ण जोगाउन, अखण्ड जोगाउन, आफ्नो देशको स्वाभिमान जोगाउन, आफ्नो सार्वभौम सत्ता जोगाउने जो जो मान्छेहरू लागेका छन् राष्ट्रवादीहरूलाई सघाउनको लागि तपाईँको राष्ट्रिय परिचय पत्र मार्फत त्यो जहाँ जान्छ त्यहाँ ड्रोन हान्नको लागि यो पनि राष्ट्रिय परिचय पत्र योजना विदेशीको हो कि साथीहरू? यो पनि काम लाग्नेवाला छैन र यसको पनि नेपाली जनताले, आम नेपाली जनताले विरोध गर्नुपर्छ। सरकारले जे जे भन्यो, ओली देउबा सरकार, प्रचण्ड सरकार अथवा जोसुकै नयाँ पुरानो जोसुकै सरकारले यिनीहरूले जो जो जे जे भन्यो हामीले त्यही त्यही मान्ने भने त पशु र हामीमा के फरक छ? अब दसैँ आयो, भेडा च्याङ्ग्रालाई मान्छेले घाँस हाल्छ, पानी खोले मकै दिन्छ, अनि तपाईँको दाम्लाले बाँधेर डोराउँछ, अनि अचानोमा लगेर लम्बा काट्दै काट्दैन हो। आज हामीले यिनीहरूको कुरा जे जे मान्नु भने सरकारले जे जे निर्णय गर्छ, यो सरकार पनि के भन्नु, यी दलाल राजनीतिको नाममा व्यापार गर्ने विदेशी एजेन्ट अपराधीहरू, यी गुन्डाका नाइके, यी माफियाहरू, यिनीहरूलाई सरकार पनि के भन्नु, यिनीहरूले जे जे भन्छ जनताले त्यही सही हो। यसको नचाहिने कामको लागि नेपाली जनताले मुकाबिला गर्न हामी तयार हुनुपर्छ। यिनीहरूको कार्य, यिनीहरूको नियम कानुनलाई हामी प्रतिकार गर्न हामी तयार हुनुपर्छ, हो कि होइन साथीहरू? हो, हुनुपर्छ।